हेलो नमस्ते कोनिचिवा, स्वागत छ मेरो च्यानलमा। आम ब्याक होइन, अब इभेन्टमा बिजी थियो त्यही भएर लाइक फुल्ली फोकस ब्याटलमा गर्नु पऱ्यो नि त, त्यही भएर मैले अपलोड गरेको थिएन। फेरि आम ब्याक, अबदेखि रेगुलर अपलोड फेरि हुनेछ। सो आज चाहिँ म रियाक्ट गर्न जाँदैछु हाम्रो ओजी टक्सबाट what if Saga never went live. So what if त्यही सिचुएसन हाम्रो नेपाली हिपहपमा होइन, त्यो लगाएर के हुन्थ्यो त यदि यस्तो भएको भए भनेर भनेको छ होइन। सो ढिला नगरिकन let's check it out.
एउटा फ्रेज छ नि, one wrong move can change the universe. Yes, एउटा सानो मुभले पछि ठुलो impact पार्न सक्छ।
Butterfly effect,
एउटा सिङ्गल डिसिजनले डोमिनो इफेक्टले जसरी लाइफ, रिलेसनसिप या करियरकै कन्सिक्वेन्सेस फरक पार्छ। अझ यस्तो कुरा मुभी, नोभलहरूमा पनि मजाले देखेको छौँ। एउटा रङ मुभले प्लट नै चेन्ज हुने या आउटकम नै फरक हुन्छ।
Interstellar,
टाइम ट्राभल मुभीहरूमा देखेको होला, पास्टमा गएर के एक्सन गर्दा पनि प्रेजेन्ट
Inception, त्यो लुपर हो, लुपर जसलाई मलाई
इफेक्ट गरेको। र अर्को साइन्टिफिकली के थ्योरिज यस्तो छन्, एभ्री क्वान्टम मेजरमेन्ट अर डिसिजनले युनिभर्स नै स्प्लिट गर्ने र मल्टिपल प्यारेलल युनिभर्स बन्छन् र तिनीहरूको डिफ्रेन्ट आउटकम हुन्छ। हो, आज हामी यस्तै तिनवटा मेजर टपिकमा कुरा गर्दैछौँ।
तिन फेरि टु लेखिरहेको छ, हल्का मिस्टेक भयो होला, के हुन्छ होला,
what if यस्तो नभएर यस्तो भइदिएको भए के हुन्थ्यो होला? हामीलाई नै हुन्छ नि कहिलेकाहीँ, सायद मैले त्यो दिन यो नगरेको भए आज यस्तो हुने थिएन।
हुन्छ हुन्छ।
फर इक्जाम्पल, भाइभाइले सिर्पे जिते, तर उनले भनेको थिए उनलाई कहिले यस्तो सोमा जाने मन नै थिएन, तर उनको साथीले जाउँ न त जाऊ, के छ र, टप 10 त पुगेला भनेको रहेछन्।
टप 10 पुग्यो भने यो।
र त्यो सानो एक्सनले यत्रो ठुलो आउटकम दियो। What if त्यो दिन त्यो साथीसँगै उसको भेट नभएको भए के आउटकम हुन्थ्यो होला त?
yes
र यस्तै what if भन्ने मार्भलको त
बाबु बिलिभरले जित्यो होला।
एउटा डेडिकेटेड सिरिज नै छ, जसमा यदि डक्टर स्ट्रेन्ज नै भिलन भएको भए के हुन्थ्यो, या त्यो सुपर सोल्जर सेरम स्टिभ रजर्सको ठाउँमा पेगी कार्टर लिएको भए के हुन्थ्यो, या 9वटा एपिसोडको एकदम इन्ट्रेस्टिङ सिरिज छ, you should watch this.
यो त हेरेको छैन मैले।
हाम्रो यस्तै
बाई the way DC कि मार्भल्स, म त अलवेज डिसी हो होइन, मार्भल्स नै मनपर्छ तर बढी चाहिँ डिसी मनपर्छ, तर मुभिजहरूमा हल्का डिसपोइन्टिङ छ। कमिक्स एनिमेटेड सिरिजहरू चाहिँ बब्बाल छ होइन, डिसीको मुभीको सेक्टरमा चाहिँ अलिकति ऊ छ, तर at the end of the day always DC.
First topic
तर मार्भल नै मनपर्छ। स्पाइडरम्यान, डेडपुल चाहिँ मेरो फेभरेट सुपर हिरोहरू। डेडपुललाई सुपर हिरो भन्ने कि नभन्ने
छ।
ल यसको बारेमा थाहा छ मलाई,
यो ब्याटलमा चाहिँ युनिक पोइट दाईको एउटा एक्सनले लाउरे दाईकै करियरमै यत्रो ठुलो आउटकम दियो। एकचोटि यो भिडियो हेर अनि म
भर्खर यसमा भनेको छ कि छैन म भन्छु।
एक्सप्लेन गर्छु।
Okay, Unique Boy wants to go first.
जब त्यहाँ युनिक पोइट दाईले म फर्स्ट जान्छु भन्नुभयो, त्यो नै फर्स्ट एक्सन थियो। यदि यमबुद्ध दाईले भने जसरी त्यहाँ कोइन टस भएर लाउरे दाई फर्स्ट राउन्डमा फर्स्ट खाएको भए यो चाहिँ एकदम आर्के हुन्थ्यो र यसको आउटकम नै आर्के हुन्थ्यो। यसलाई अझै मजाले एक्सप्लेन गरौँ है त। धेरैलाई अन्डरडग्सको स्टोरी र कमब्याक स्टोरी एकदम मनपर्छ। अर्को कुरा चाहिँ सरप्राइज फ्याक्टर सबलाई मनपर्छ र यस्तो कुराहरू मेनली मुभीहरूमा झन् मजाले देखिन्छ। जब एन्डिङमा गएर बिग सस्पेन्स रिभिल हुन्छ, जसमा लास्ट पे अफ राम्रो हुन्छ र यो ब्याटल पनि त्यही सरप्राइज फ्याक्टरको प्याटर्नमा फल गर्छ।
ला मुभीको नाम बिर्स्यो, डङले नि रेफरेन्स गरेको थियो,
बिग सरप्राइज मिट गर्न या डेलिभर गर्न चाहिँ त्यसको बिल्डअप या सेटअप एकदम हुनुपर्छ अनि कसैको
जुन हाम्रो नेपाली ऱ्यापरहरूमा छैन बिल्डअप र सेटअप।
कमजोरी बारम्बार कोट्याइराख्नुपर्छ। र यसमा लाउरे दाईको कमजोरी उसको इङ्ग्लिस देखिएको हुन्छ र यो कुरा बारम्बार गरिराख्दा हाम्रो दिमागमा यसरी घुसाइएको हुन्छ कि उहाँलाई त अब इङ्ग्लिसको ई नै आउँदैन। र यो पहिलेबाट नै लाउरे दाईको इङ्ग्लिसको मजाक अरू ब्याटलमा पनि भइरहेको हुन्थ्यो
यो ब्याटल हारेकोमा त तेरो अङ्ग्रेजीलाई दोष दे.
अरूभन्दा एउटा एक्स्ट्रा,
र उसको कुनै इङ्ग्लिस गीतहरू नै थिएन, त्यसैले सबलाई यस्तै नै लाग्यो। र यो कुरा युनिक पोइट दाइले नै बारम्बार गरिराख्नु भएको थियो, कहिले इङ्ग्लिस बोलेर देखाइदिए त,
होइन, यदि यहाँको मान्छेलाई हँसाउनु छ भने एकचोटि अङ्ग्रेजीमा बोल्दे।
कहिले लाउरे हुन पनि इङ्ग्लिसमा पास हुनपर्छ जस्तो लाइनहरू।
जसलाई आउँदैन इङ्ग्लिसको ई, त्यही पाखे ठुला बात सुरु गर्छ। हामीलाई थाहा छैन भन्ठाने लाउरेमा भर्ती हुन नि अङ्ग्रेजीमा पास हुनुपर्छ।
यो लाइन आफैमा नै एकदम पावरफुल थियो र कसैले यसको रिभटल आउला त सोचेकै थिएन। तर जब लाउरे दाइले लास्ट राउन्डमा इङ्ग्लिसमा रिभटल दिनुभयो, सबै सरप्राइज भए। कसैले आफ्नो अवतारको नयाँ पावर अनलक गरेको जस्तो भयो।
Fuck you if you think Laure cannot rap in English.
तर इङ्ग्लिसमा चाहिँ थिएन है लाउरे, त्यो चाहिँ फ्याक्ट।
Fuck you if If you think Laure cannot rap in English, I'm a graduate student, nominated in Dean List. And next time if you try to create all the hate and debate, bitch, I'ma slap you in the face with my bachelor certificate.
र यो नै ब्याटलको पिक मोमेन्ट थियो। सब सरप्राइज थिए, इभन वाइबी दाईलाई नै देख्न सकिन्छ, दाई पनि सरप्राइज हुनुहुन्थ्यो। र यही पिक मोमेन्टमा टक अफ the town नै यही भयो, लास्टमा त क्रेजी इङ्ग्लिस हानिदियो भनेर। र यसको जवाब चाहिँ युनिक पोइट दाईले दिन पाउनु भएन। तर यदि लाउरे दाई फर्स्ट राउन्डमा जानुभएको थियो भने र यो पिक मुभमेन्ट पछि युनिक पोइट दाईको टर्न आउँथ्यो भने सायद आज हिस्ट्री अर्कै हुन पनि सक्थ्यो, या भनौँ दाईको त्यो बार्स त्यति इम्प्याक्टफुल हुने थिएन।
चार लाइन अङ्ग्रेजी घोकेर आइस यस्तो के
किनभने यसको रिप्लाई युनिक पोइट दाईले केही न केही ढुक्क दिनुहुन्थ्यो, किनभने लाउरे दाईले हनुमान कटुवाला बार भन्दा त्यसको रिबटल उहाँले अर्को राउन्डमा दिनुभएको पनि थियो।
दिन्थ्यो युनिकले, तँलाई दिन्छु तँलाई दिन्छु तँलाई दिन्छु,
र त्यसै गरी यसको पनि केही न केही आउँथ्यो र आज हिस्ट्री अर्कै हुन पनि सक्थ्यो, किनकि त्यो हिट मुभमेन्ट सेलाइ सक्थ्यो र त्यसपछि युनिक पोइट दाईको साइडबाट जे पनि आउन सक्थ्यो।
त्यस्तो सेन्स त हुन्थेन होला।
र आफ्टर ब्याटल चाहिँ लाउरे दाईको पर्सनालिटी नै अर्कै बनाइदियो। त्यो ब्याटलको हाइपले लाउरे दाईले बढी स्पोटलाइट पाउनुभयो, सोहरू पाउनुभयो। हो, यो कुराहरू कम हुन सक्थ्यो, जसले गर्दा दाईको सो र अपकमिङ प्रोजेक्टहरू पनि कम हुन सक्थे। तर दाईको पोखरा, हाउडे, केस नम्बर 420, मेरो सोल्टाहरू जस्तो गीतहरू चाहिँ पहिलेबाटै थिए र ब्याटलले यो गीतहरूको हाइप बढाउन हेल्प गर्यो र दाईको सोहरूको रेभेन्यूले चाहिँ फ्युचर प्रोजेक्टहरू गर्नु हेल्प गर्यो। र यसमा चाहिँ एक्ज्याक्ट यो होला चाहिँ भन्न सकिन्न, तर दाईको स्लो ग्रोथ अनि नेटवर्किङ र कनेक्सन पनि स्लो बिल्ड हुन सक्थ्यो, बट we never know. तर युनिक पोइट दाई कोइन टस नगरी आफू सुरुमा जानुभयो र सुरुमा जानुको कारण थियो
यसको बादमा भन्छु म।
I wanted to go first किन भन्दाखेरि लाइन्सहरू थियो दिमागमा होइन। I just wanted to make sure that I don't fuck the battle up क्या हुन्छ नि। त्यही भएर फर्स्टमा गयो भने एटलिस्ट मैले हेड स्टार्ट पाउँछु, अलिअलि कन्फिडेन्स गेन गर्छु भनेर कोइन टस पनि परेन, मै अगाडि जान्छु भनेर भन्दा। तर खासमा मलाई डर लाग्थ्यो त्यतिखेर, किनभने obviously I was just 18-19 years old होइन। भर्खर भर्खर स्टार्ट गरिरहेको थिएँ। मेरो घरतिर पनि खासै कसैलाई थाहा थिएन कि मैले ऱ्याप गर्छु भनेर। अनि प्लस एकैचोटि त्यत्रो धेरै अडियन्सको अगाडि गर्दाखेरि yeah, I was scared shitless.
र जे जस्तो भयो नि, this is the battle
हो र त्यति बेला त अर्कै भनेको थियो त, अर्कै भन्नाले जे होस् के भन्छ हामी पनि थियो नि त, क्रेजीको ब्याटल पनि थियो त्यो दिन। अनि हामी ठ्याक्क जे होस् यो भयो, यता यसको यता साइडमा चाहिँ त्यो बस्ने ठाउँहरू छ, हामी त्यहाँ बसिरहेको थियो। अनि उता पछाडि चाहिँ ब्याटल सुरु हुनुभन्दा अगाडि युनिक र लाउरे बसिरहेको थियो, जस गफ गरिरहेको थियो। अनि जस लाउरेलाई चाहिँ मिल्छ भने तिमी अगाडि जाऊ न, त्यस्तो हल्ला चलेको थियो त्यति बेला। अब युनिकले होइन भनिरहेको छ, त्यसो होइन होला। जस अहिलेसम्म चाहिँ त्यही सोचिरहेको थिएँ, किनकि युनिकले नै भनेको जसलाई, मलाई not sure, धेरै अगाडिको कुरा हो। देवस लाउरे र युनिक चाहिँ बोलिरहेको थियो, अनि लाउरेले चाहिँ मिल्छ भने तिमी अगाडि जाऊ न त्यस्तो कुरा भएको थियो। अनि युनिकले हुन्छ मलाई जानै मन छ त्यस्तो टाइपको भएको थियो। अनि त्यही कुरा गरौँ, जस्तै सपोज लाउरे दाई अगाडि जानुभएको भए लाइक अलिकति युनिकले अझै रिबटल दिएपछि त्यो इम्प्याक्ट कम त हुन्छ होला, तर त्यस्तो भास्ट डिफ्रेन्स चाहिँ हुन्थेन जस्तो लाग्यो। लाउरे दाई स्टिल पनि फेमस नै हुन्थ्यो, बरु युनिक पनि हुन्थ्यो होला, तर लाउरे दाईको चाहिँ त्यस्तो केही इफेक्ट चाहिँ हुन्थेन होला जहाँसम्म मलाई लाग्छ है, किनकि त्यो बिना नि लेजेन्डरी नै छ यो battle।
that has created history. र हजुरहरूलाई के लाग्छ, यदि लास्टमा युनिक पोइट दाईको राउन्ड हुन्थ्यो भने आज के के फरक हुन्थ्यो होला त, र यो कुराले लाउरे दाईको इमेजमा कस्तो फरक पार्थ्यो त? Let us know in the comment section.
सागर कहिले लाइभ नगए पर्पल जस्तो मान्छेहरू आउँदैन, किनकि यसरी फेमस हुने बाहिर मात्रै थियो, यता नेपालमा त्यस्तो मेथड थिएन। अनि यो बौला गएको जस्तो सब एक्टिङ हो होइन, तिन चारवटा लाइक मान्छेले नै प्रुफसहित मलाई देखाएको छ, त्यो एक्टिङ चाहिँ होइन, जस त्यो नाटक हो चल्ने होइन, चल्यो। तर त्यसले चाहिँ धेरै ओपन अप गरिदियो लाइभमा। अहिले जति नै लाइभमा आएर बोल्छ जे पाइ त्यही ऱ्यापरहरूलाई एकअर्कालाई जे पाइ त्यही भन्छ, मान्छेहरूले यता जे पाइ त्यही भन्छ, त्यसको बाटो खोलिदिएको चाहिँ सागरले नै हो है।
साकारको केसमा सरप्राइज फ्याक्टर, अन्डरडग्स र भाइरालिटी सबै केस पर्छ र यदि हाइप र पपुल्यारिटीको बेसिसमा हेर्ने हो भने साकारको करियरको पिक मुभमेन्ट नै उसको लाइफ टाइममा भन्दा फरक नपर्ला। उनको अलमोस्ट 70% अडियन्सले उनलाई लाइभबाटै चिनेको हो र उनी लाइभ आउनुभन्दा पहिले ब्याटल टाइममा चाहिँ उनको अरा चाहिँ त्यति राम्रो थिएन।
अरा
ब्याटलमा बेसी बुल्लीकै शिकार भयो उनी र उनको म्युजिक त
क्रोमलाले त किलै हानिदिएको। पहिलाको म्युजिकहरू ब्रो राम्रो छ, सागरको राम्रो छ,
राम्रो थियो, तर उनको ब्याटल इमेजको कारणले गर्दा उनलाई धेरैले सिरियस लिइरहेको हुँदैन थियो र उनको एक्सेन्टको बिल्ला उठ्थ्यो र बिस्तारै उनले केटी नेपाली जस्तो गीतहरूले चाहिँ उनले मन जित्दै थिए र केही टाइमपछि उनले गोस्पेल अफ न्यू रेभोल्युसन भन्ने गीत ड्रप गरे।
यो पनि राम्रो छ,
त्यो गीतले चाहिँ ऱ्यापरदेखि अडियन्स धेरैले आकर्षित गर्यो। यो गीतमा उनको लिरिक्यालिटीमा सिरियसनेस त देखियो नै र उनको म्युजिक र उनीप्रति नै सिरियसनेस भाव पलाउँदै गयो। यो कुरा त्यो गीतको कमेन्ट सेक्सन हेर्दै फिल हुन्छ। त्यहाँ धेरै आर्टिस्टहरू देख्न सकिन्छ जसले खुलेर एप्रिसिएट गरेको छन्। तर टर्निङ पोइन्ट तब भयो जब उनी वाइबी दाईको डेथपछि लाइभ आएर वाइल्ड भए, जसले सोझो देखिने इन्ट्रोभर्ट टाइपको गाई लाइभमा त्यसरी मुख छाड्दै कुरा गरेको देख्दा सबै सरप्राइज नै भए र यही लाइभले नै उनलाई मेन स्ट्रिममा लग्यो। उनले लाइभमा भन्न कसैले नै छोडेनन्, मेन स्ट्रिम न्युज नै भए। कतिले मेन्टल भने त कतिले नाटक गरेको भने, तर आज हामी त्यता जाँदै छैनौँ।
नाटक नै हो,
अब कुरा आउँछ यदि साकार लाइभ नगएको भए के हुन्थ्यो होला त? सुरुमा त आउँछ पपुल्यारिटी। उनी यति छोटो टाइममा यति पपुलर चाहिँ पक्कै हुँदैन थिए, किन भन्दा लाइभ भन्दा पहिले उनको इमेज अर्कै थियो।
राम्रो हुन्थ्यो, अह हुन्थेन, पपुलर हुनलाई गरेको हो।
सायद उनको करियर पनि बिस्तारै बिल्ड हुन्थ्यो होला। He is good rapper, त्यसमा कुनै डाउट छैन।
mic check, मेरो mic चेकको भिडियो नै आएन।
उनको ब्याटल भन्दा पहिलेकै गीत लेटर टु my father अति झ्याउ जस्तो गीतहरू अहिले आएर चलेको थियो हो।
यो म दाइको घरमा गएर गरेको थियो।
यिनी गीतहरू नै बिस्तारै पिकमा आउँथे र वर्स्ट सिनारियोमा चाहिँ उनी अस्ट्रेलियामै काम गरेर नै हुन सक्थे र उनको एजदेखि थुप्रै ऱ्यापरहरूसँगको बिफ नै हुन्न थियो होला।
अस्ट्रेलियामा त ब्यान छ ब्रो, अहिले चाहिँ भयो कि थाहा छैन, तर अस्तिसम्म चाहिँ जस ब्यानै छ अस्ट्रेलियाबाट।
सायद किङ अफ नेपाल जस्तो गीत देख्न पाउँथेनौँ होला। यो सँगै आउँछ उनको पर्सोना। उनको पर्सोना नै अर्कै हुन्थ्यो। लाइभले उनलाई छुट्टै पर्सोना दियो जुन अहिलेसम्म स्टिल कुरा हुन्छ, कमेन्टमा आएर हुन्छ we miss life टाइमको साकार भनेर। उनको धेरै क्लिपहरू मिम टेम्प्लेट पनि भए। जलनको च्यानलमा आधी भिडियो नै हुन्न थियो होला। साकारको करियरमा लाइभले एकदम ठुलो इम्प्याक्ट गरेको छ, त्यसैले उनको जीवनमा त्यो पार्ट नै हुन्न थियो भने ग्यारेन्टिड उनको म्युजिक स्टाइल र पर्सोना चाहिँ कम्प्लिटली नै अर्कै हुन्थ्यो। र हजुरलाई के लाग्छ, साकार आज लाइभ नगएको भए उनको आज पर्सोना कस्तो हुन्थ्यो होला? Let us know in the comment section.
त्यही फेमस हुन्थ्यो नि त। मलाई एउटा चित्त नआउने चाहिँ दाइको एकदमै मिसयुज गर्यो, दाइको डेथको होइन, त्यो चाहिँ त्यही भएर मलाई साकार चाहिँ मन पर्दैन। मैले पहिला पनि भनेर आएको छु, अब कमेन्टमा जेलस जे भन्नु छ भन्यो हुन्छ, तर मलाई चाहिँ आर्ट मात्र होइन, त्यो आर्ट गर्ने मान्छे एज अ पर्सन कस्तो छ त्यसमा नि फरक पर्छ होइन। त्यसैले उसले जति राम्रो गर्यो नि लाइक मलाई चाहिँ मन पर्दैन, किनकि साकार पधिकारीमा सुनेको होला यसको डिसमा अगाडि लाइक लुकेर खिच्दाखेरि दाइ त अब लाइक बित्नु भएछ, अब दाइको ठाउँ खाइदिने हो, लाइक त्यस्तो डिसरेस्पेक्टफुल्ली दाइको बारेमा बोलिरहेछ, दाइकै गीत बनाएर हुन्छ नि उसकै गीत भनेर अझ तल के लिरिक्समा नि त्यसकै नाम छ क्या अरे not sure है, तर त्यस्तो गरेर हुन्छ नि फेमस भएको हो होइन। अनि त्यही सरप्राइज लाग्छ दाइलाई सपोर्ट गर्ने मान्छेहरू कसरी साकारको फ्यान हुनसक्छ जब वाइबी फ्यान पेज भनेर के अरे तिनीहरूले साकारको सेयर गरेर हुन्छ, त्यो चाहिँ म कहिले पनि बुझ्न सक्दिनँ। अनि अहिले इराज हो कि आइराज खाते त्यसले दाइको सोसियल मिडिया जे होस् कब्जा गरेर राख्छ, खोइ त बोलेको खोइ त वाइबी फ्यान पेज सागरको चाहिँ सेयर गर्ने, अनि त्यसपछि दाइको के अरे एउटा सोसियल मिडिया उहाँको आमा बाले नि भन्नु भइरहेको छ होइन। यस्तो हुँदा चाहिँ खोइ बोलेको ऱ्याप कम्युनिटी खोइ बोलेको, धेरैजना त बोलेको छैन। अब त्यही हो है, त्यही भएर like is always be shitty to me है। म चाहिँ सुन्दिनँ उसको गीत होइन, मन पनि पर्दैन। त्यही हो, त्यति हो यो थट्स, मेरो थट्स त्यही नै थियो। सो thank you guys. अब तल रेकमेन्ड गऱ्यो भने चाहिँ के के रियाक्ट गर्ने, अब मलाई पनि थाहा छैन के के रियाक्ट गर्ने, मैले फलो नै गरेको छैन कति भइसक्यो होइन। सो तल कमेन्ट गऱ्यो हुन्छ, म रियाक्ट ब्रेकडाउन के के गर्न मिल्छ सबै गर्छु। Thank you for watching, peace guys, peace.